ठमेलका भिआइपि रेस्टुरेन्टको यस्तो हालत, बालेनले पठाए छड्के अनुगमन टोली।
यहाँ हेर्नु त, खानेकुराहरू यहीँ छ। अनि यहाँ आगलागी भइहाल्यो भने के गर्नुहुन्छ तपाईँ? अनि यो तपाईँलाई फोहोरहरू यसरी कभर गर्ने, यो यसरी ओपन नै छोड्ने? बस्ने ठाउँ चाहिँ त्यस्तो आनन्दको छ, सफा।
अबदेखि चाहिँ त्यो नगरौँ नै।
किचन जानु त किचनमा उल्टी आउँछ सर। यसरी नै तपाईँलाई मासु चाहिँ यसको डिएफपिक्युसी नम्बर खोइ त, तपाईँलाई योभन्दा अगाडि पनि हामीले भनेका छौँ।
ए हजुर सर, हजुर।
अनि तपाईँहरू एउटा कानले सुन्ने अर्को कानले उडाउने।
होइन सर, हामीले
म्यानेजर साहब, यो सफा गर्न मिल्दैन है। अनि किन यस्तै हो? साउजीलाई पनि बोलाइहाल्नु कि तपाईँ कानुनको दायरामा तपाईँको व्यवसाय सञ्चालन गर्ने हो कि के हो? ल एकचोटि यहाँ आउनुहोस् त सर, तँ आउनुहोस् है 2 मिनटभित्र।
दर्शकवृन्द, यो रेस्टुरेन्टमा खाजा खाएर एकजना नेपाली सिङ्गापुर पुगेपछि बिरामी परेको गुनासो आएपछि पहिले पनि महानगरको टोली यहाँ आएको थियो र सुधारको लागि निर्देशन दिएको थियो।
नेपालकै मान्छे हुनुहुँदो रहेछ। उहाँले तपाईँहरूको रेस्टुरेन्टमा आज बेलुका खानुभयो, भरे बेलुका उहाँ काठमाडौँबाट सिङ्गापुर जाँदाखेरि चाहिँ उहाँलाई फुड पोइजनिङ भयो क्या। अनि यस्तो तरिकाले चल्छ सर? के हो यो? के हो यो माथि यहाँ के लागेको छ? यस्तै हो। राइस कुकरमा पुरा तार निस्किरहेछ। अब यो त अलिकति स्टाफलाई पनि सेफ्टी त चाहिन्छ नि त। यो कुरामा चाहिँ एकदमै लापरवाही गरे पाइयो, अब यस्तो देखियो। अब कतिपय सामग्रीहरू अब हाम्रै रोबरमा त्यसरी नष्ट पनि गराइयो।
फेरि पनि यो रेस्टुरेन्ट के कस्तो अवस्थामा रहेको छ भनेर हेर्नको लागि महानगरको टोली यहाँ आएको छ।
हामीले योभन्दा अगाडि पनि यस्तै अवस्थामा देखायो हो, आज पनि यस्तै छ, कुनै इम्प्रुभमेन्ट छैन।
हजुर हजुर।
यो भएन तपाईँहरूले यस्तो मासु पकाउनु हुँदैन। यहाँ डिएफटिक्युसी नम्बर चाहिन्छ।
होइन, यो यस्तो चिजहरू चाहिँ हुनुपर्छ, किनभने एज अ हामी पनि कतै गएर खान्छौँ, यहाँ मात्रै होइन नि त।
अनि एउटा नागरिकको हिसाबले।
फुड क्वालिटिजहरूले त इफेक्ट गर्छ नै। अब हामीले लापरवाही गर्नु खोजेको भन्दा पनि we are trying, अझै अझै बेस्ट गर्न खोजिरहेको छु।
हस्।
अस्ति नैको भन्दाखेरि चाहिँ अलिक ग्रो नै भइरहेको छौँ।
यो के हो यो?
यो चाहिँ हाम्रो सिलामको गेडा है।
अनि फेरि लेबल चाहिँदैन यसलाई पनि? होइन, यो पनि नष्ट गरिहाल्नु है, हाम्रै अगाडि नष्ट गर्नु।
हुन्छ हुन्छ।
यसरी नै तपाईँलाई मासु चाहिँ यसको डिएफपिक्युसी नम्बर खोइ त, तपाईँलाई योभन्दा अगाडि पनि हामीले भनेका छौँ।
ए हजुर सर, हजुर।
अनि तपाईँहरू एउटा कानले सुन्ने अर्को कानले उडाउने, यो डेट मात्रै हालेर हुन्छ सर?
होइन सर, हामीले ए हजुर, हामीले डेट त
यो खाएर कोही बिरामी भयो भने डिएफटिक्युसी नम्बर भनेको के हो भन्दाखेरि यो खाद्य पदार्थ चाहिँ ल्याबमा टेस्ट भएर त्यसै खान योग्य भएपछि चाहिँ यहाँ एउटा नम्बर दिन्छ।
हजुर सर, हजुर सर, हजुर।
अनि यो त्यत्तिकै तपाईँहरूलाई मन परी हुन्छ? तपाईँलाई चाहिँ कानुन चल्दैन यहाँ।
होइन होइन, हामीले कानुन लाग्ने हो नलाग्ने होइन होइन होइन, पैसा उठाउनु खोजेको छैन सर, हामी एउटा सेवा दिने बसेको मान्छे हो।
यो झिकिहाल्नु झिकिहाल्नु। किन तपाईँहरूलाई चाहिँ पैसा मात्रै उठाउने? कहाँ सेवा भयो त? अनि यो फोहोर यस्तै फोहोरमा हुन्छ। यहाँ हेर्नु त साङ्लो आउँछ, झिँगा आउँछ। हो यस्तै हो कि होइन भन्नु न?
ए यस्तो त होइन, हामीले त्यो विकली पनि गरेर आउँछ, डेली पनि गरेर आउँछ हामीले होइन।
यहाँ हेर्नु त यस्तै हो। अनि यहाँ आगलागी भइहाल्यो भने के गर्नुहुन्छ तपाईँ?
कहाँ छ फाइन भाइ?
कहाँ छ?
छ राखेको, फाइन राखेको छ हामीले।
त्यहाँ राखेर हुँदैन।
हजुर सर,
यहाँ तपाईँको 2 सेकेन्ड 1 सेकेन्डको कुरा हुन्छ।
हजुर सर, हजुर।
त्यसमा त केही छैन त, डेट मात्रै भएर हुँदैन नि त सर।
अनुज्ञापत्र।
त्यहाँ भनेको कस्तो हुन्छ भने तपाईँले यो व्यवसाय गर्नको लागि स्थानीय सरकारमा अनुमति लिनुहुन्छ है, अनि तपाईँलाई यसरी सर्टिफिकेसन दिया हुन्छ।
हजुर हजुर।
त्यो तपाईँको फ्रोजन मिट म्यानुफ्याक्चररले पनि के हुन्छ त, उसले पनि सरकारी प्रक्रिया अनुसार सबै प्रक्रिया पुरा गरेर उसलाई पनि यसरी खाद्य अनुज्ञापत्र नम्बर दिएको हुन्छ है।
ए उनीहरूले त्यो स्टिकर चाहिँ हुनु पऱ्यो।
अनि त्यो छैन भने त तपाईँले कसरी बिक्री वितरण गर्न पायो? त्यो मान्छे को हो एकचोटि फोन पनि गर्नुहोस् त उहाँलाई पनि, उहाँलाई फोन गर्नुहोस् अहिलेको अहिले त्यो मासु चाहिँ लिएर जानुहोस् भनेर। अनि किन सर केही पनि छैन त? कि तपाईँहरूको ओनरले लगानी नगरौँ भन्नुहुन्छ? योभन्दा अगाडि तपाईँहरूको के भएको कारणले हामी आयौँ भन्दाखेरि एकजना यहाँ नेपालकै मान्छे हुनुहुँदो रहेछ, उहाँले तपाईँहरूको रेस्टुरेन्टमा आज बेलुका खानुभयो, भरे बेलुका उहाँ काठमाडौँबाट सिङ्गापुर जाँदाखेरि चाहिँ उहाँलाई फुड पोइजनिङ भयो क्या। अनि यस्तो तरिकाले चल्छ सर? खाद्य वस्तुमा चाहिँ लेबल चाहिन्छ भनेर थाहा छैन कि तपाईँ यहाँको उदाहरण त तपाईँले अरू ठाउँमा देखाउने हो नि त। अब तपाईँले यो कोरियाकै बेइज्जत गर्नुभयो यस्तो तरिकाले। अनि 2-4 दिन होइन, भोलि नै तपाईँ काठमाडौँमा तपाईँ र तपाईँको साउजी आउनु पर्यो। अब हेर्नु है, बस्ने ठाउँ चाहिँ त्यस्तो आनन्दको छ, सफा।
अबदेखि चाहिँ त्यो नगरौँ नै।
किचन जानु त किचनमा उल्टी आउँछ सर। अब हेर्नु न, तपाईँको न ड्रेनेज बनाउनु भएको छ, ड्रेनेज पनि त्यस्तै छ, फ्लोरहरू त्यत्तिकै फोहोर छ, बिना लेबलको खाद्य पदार्थहरू राखिराख्नु भएको छ। अनि तपाईँको किचनहरू यस्तै हो,
कि सर हामी योभन्दा नि सफा गर्ने पैसा पनि खोजिरहेको छ हामीले।
अनि यो फ्लोरहरू यस्तै हो। यो के अरे रेस्टुरेन्टको नाम अनि यस्तै हो।
हाङकुक सर
कोरियाको नाम तपाईँहरूले बदनाम गरिदिनु भएको छ कि यस्तै हो।
होइन, कोरियन नाम त्यस्तो बदनाम गर्न खोजेको होइन हामीले, हामीले एउटा सिस्टम बसेर काम गरेको सर होइन।
ल यहाँ आउनु, यहाँ
हजुर।
कस्तो पाइयो सर अनुगमनमा?
उहाँहरूलाई चाहिँ धेरै कुराहरू सुधार्न हामीले पत्रचारहरू अब लेटरसहित त्यसरी पनि दिएका थियौँ, तर धेरै प्राय रेस्टुरेन्टहरूमा चाहिँ त्यस्तो देखिएन। त्यसमा अब 4-5वटामा एउटामा मात्रै अलिक सुधारयुक्त राम्रो खालको स्थिति देखियो होइन। अब उहाँहरूलाई चाहिँ हामीले यथाशीघ्र अब महानगरपालिकामा उपस्थित हुन भनेका छौँ र कतिपय कुराहरू चाहिँ अब यो हाङ सारुङ रेस्टुरेन्ट कोरियन रेस्टुरेन्टमा अब देखिएन। पहिले जुन हामीले सुधार्नु भनेर भनेका कुराहरू चाहिँ केही पनि नभएको देखियो। त्यही भएर उहाँहरूलाई चाहिँ स्पष्टीकरणसहित अब बोलाउँदैछौँ। परिवर्तन पाइएन। जुन अब फ्लोरहरू हुनुपर्ने उहाँहरूको चिम्नीदेखि लिएर अब आगो सुरक्षाको कुराहरूमा पनि गम्भीर लापरवाही छ होइन। अब मेन कुरा भनेको त स्टाफलाई हुन्छ नि, अब त्यो राइस कुकरमा पुरा तार निस्किरहेछ। अब यो त अलिकति स्टाफलाई पनि सेफ्टी त चाहिन्छ नि त। यो कुरामा चाहिँ एकदमै लापरवाही गरे पाइयो।
सर जस्तै यहाँ नष्ट पनि गरियो दुई तिनवटा ठाउँमा, के कस्तो सामानहरू नष्ट?
हजुर, एकदम नेग्लिजेन्स छ। अब आफ्नो व्यवसाय भएपछि चाहिँ के कस्तो सामग्रीहरू मैले बिक्री वितरण गर्दैछु भनेर अब विकली मन्थली त्यो चेक गर्नुपर्ने हुन्छ, तर त्यस्तो नगरेको पाइयो क्या। अब त्यो लापरवाही जे गर्दा पनि हुन्छ, अब नियामक गर्ने निकाय नै छैन भन्ने टाइपको चाहिँ यस्तो देखियो। अब कतिपय सामग्रीहरू अब हाम्रै रोबरमा त्यसरी नष्ट पनि गराइयो। अब ठमेल जस्तो ठाउँमा यस्तो स्थिति छ, अब के भन्नु, अरू ठाउँतिर त अलिक भयावह स्थिति नै छ। खाद्य स्वच्छता भनेको त स्वास्थ्यसँग जोडिएको कुरा हो, त्यही भएर अब महानगरपालिकाको पनि विशेष चासो छ होइन।
हामीले चाहिँ राम्रो नै गर्न प्रयास गरि नै रहेको छौँ। अब एउटा दुइटा कुराहरूमा सायद चुक्यौँ होला, अब त्यो पनि नहुनु पर्ने चिज हो।
तर तपाईँको गार्बेज कुन साइडमा राख्ने, तपाईँको मार्बल फेर्ने बेला भयो कि भएन, तपाईँको चिम्नी सफा गर्ने बेला भयो कि भएन, जस्तो सामान्य कुराहरू त तपाईँले गर्न सक्नुहुन्थ्यो नि सर।
विषय त त्यो हामीले चाहिँ गरि नै रहेको हुन्छ। विकली बेसिसमा हाम्रो डिप क्लिनिङ चलि नै रहेको हुन्छ। सायद अब फेरि हुने नै वालामा हो, किनभने like each and every day अलिकति हामीले रेगुलरली हल्का फुल्का त सफा नै गरिरहेको हुन्छ मजाले होइन। त्यो डिप क्लिनिङ चाहिँ विकमा एकचोटि हुन्छ नि त, त्यही भएर चाहिँ त्यो चाहिँ लाइक यत्तिकै जज गरिहाल्न चाहिँ मिल्दैन नि त, किनभने हाम्रो चाहिँ डिप क्लिनिङको लागि हामीसँग कागजातहरू पनि छ, you can check it out. हामीसँग डिप क्लिनिङको मान्छेहरूलाई पनि हामीले we are implementing, उहाँहरूले आएर सफा नै गरिरहनु भएको हुन्छ। Not regularly हामीले नै गर्नुपर्छ भने छैन, अरू नै मान्छे नै राखेर पनि गराइरहेको छौँ कि हामीले चाहिँ।
महानगर त पटक पटक आइरहेको रहेछ, फेरि सुधारिएको त भेटेनन् उहाँहरूले।
हजुर हजुर, मेबी अब इनकेस आज अनफर्चुनेटली त्यस्तै सिचुएसनमा भेट्नुभयो होला सायद कहिलेकाहीँ, किनभने we are like अलिकति बिजी टाइम हुन्छ, के हुन्छ
महानगरपालिकाको यो के छ अनुगमन त हुनुपर्ने हो नि होइन, तपाईँको एउटा नागरिकको हिसाबले।
होइन, यो यस्तो चिजहरू चाहिँ हुनुपर्छ, किनभने एज अ हामी पनि कतै गएर खान्छौँ, यहाँ मात्रै होइन नि त, फुड क्वालिटिजहरूले त इफेक्ट गर्छ नै। अब हामीले लापरवाही गर्नु खोजेको भन्दा पनि we are trying अझै अझै बेस्ट गर्न खोजिरहेको छौँ।
हस्।
अस्ति नैको भन्दाखेरि चाहिँ अलिक ग्रो नै भइरहेको छौँ, लाइक we are growing.
सर एउटा अन्तिम प्रश्न, जुन तपाईँलाई यहाँ काठमाडौँ महानगरपालिकाबाट जो आउनु भएको थियो उहाँले भन्नुभयो एकजना तपाईँको कस्टमर चाहिँ सिङ्गापुर पुगिसके पछाडि फुड पोइजनिङ भएर कम्प्लेनिङ गरेर महानगरपालिका यहाँ अनुगमनमा आएको थियो, त्यो सुन्दाखेरि तपाईँलाई कस्तो महसुस भयो सर?
हाम्रो क्वालिटी नपुगेको कि हामीले इम्प्रुभमेन्ट गर्नुपर्छ कि भनेर चाहिँ हामीले सर्भिसहरूमा नै इम्प्रुभमेन्ट गर्दै नै छौँ। अनि भित्र सेफ सरहरूसँग यताउता कन्सल्टेसन अनि हाम्रो मन्थली मिटिङहरू चाहिँ हामीले नै चाहिँ अर्गनाइज चाहिँ गरि नै रहेको छौँ। Let's see, अझै पनि राम्रो नै गर्छु भन्ने कुरा छ।